यो एलम्बर सांस्कृतिक कार्यक्रमका सभापतिज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, आजका सम्मानित तीनजना व्यक्तित्वहरू, माननीय सुरेश कुमार राईज्यू र यो कार्यक्रमको प्रायोजन गर्नुभएको यो किरातेश्वर कन्स्ट्रक्सन एन्ड डिलिङ्कका अध्यक्षज्यू र यो कार्यक्रममा सहभागी हुनुभएका सबै आदरणीय सम्माननीय व्यक्तित्व लगायत तपाईँहरू सबैलाई म एकमुष्टमा हार्दिक अभिवादन, नमस्कार, होवा, स्यामुना, सेवारो सबै भन्न चाहन्छु। अब भूपाल दाईको बारेमा मलाई अलिकति बोल्ने जिम्मा दिएको छ। यो भूपाल दाईको बारेमा बोल्दा अलिकति सजिलो पनि छ, किनभने धेरै कुरा सार्वजनिक छ, उहाँ पनि एउटा सार्वजनिक व्यक्तित्व नै हुनुहुन्छ। तर त्यस कारणले गर्दा नै बोल्न फेरि अप्ठ्यारो पनि हुँदो रहेछ, किनभने भूपाल दाईको बारेमा मलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ। अब मैले के बोल्ने समस्या यहाँनिर छ। तर त्यो समस्याकै बिचमा पनि के एक दुईवटा कुरा चाहिँ म तपाईँहरू समक्ष यहाँ राख्न चाहन्छु। खास गरिकन भूपाल दाईको बारेमा बोल्नु खतरा पनि छ। चुनौतीको भाषामा कविता लेख्ने, चुनौतीको भाषामा गीत लेख्ने, त्यो कविको बारेमा समर्थन गरिहाल्यो भने पनि आफ्नो रोजीरोटी पो बा गुमिहाल्ने हो कि, सङ्कट छ भूपाल दाईको बारेमा बोल्नको निमित्त। नबोल्नको निमित्त पनि सङ्कट छ है। तर यो मान्छे त के हो, आन्दोलनको पक्षमा, समाज रूपान्तरणको पक्षमा लेखिरहेको मान्छेको बारेमा बोल्न डराउने यो मान्छे के हो? नबोल्दा पनि खतरा छ, बोल्दा पनि खतरा छ। त्यसले म बिचमा अलिकति मात्रै बोल्नेवाला हुन्छु आज। खास गरिकन भूपाल राईलाई मैले व्यक्तिगत रूपमा भेट्नुभन्दा पहिल्यै, चिन्नुभन्दा पहिला नै मैले भूपाल राईको गीत मार्फत उहाँलाई चिनेको रहेछु। उहिले हामी पनि 12, 15, 16, 18, 20 वर्षको हुँदाखेरिमा त्यो जुन घोर्ले घोर्ले हुँदाखेरिमा तिहारमा खुब कोदो मार्थ्यौँ, देउसी खेल्थ्यौँ। एक घरबाट अर्को घरमा राँको बारेर जाँदाखेरिमा हामी त्यो कोदोबारी मार्दै यो के अरे एउटा गीत गाउँथ्यौँ खुब, पूर्वै जाने रेल हाँसेर बोल्न साथी दुई दिन बाँचिन्जेल भनेर खुब गाउँथ्यौँ हामी त्यतिखेर। यो गीतको कारणले गर्दाखेरिमा हामीले धेरै कोदोबारी नष्ट गरेका छौँ। यसको क्षतिपूर्ति चाहिँ हाम्रो दाइले अब केही गर्नु पर्ला, अब पुरस्कार पनि आएको छ होइन, यो कुरा छ। अब पूर्वै जाने रेल भनेर एकदम हाँसोको गीत, खुसीको गीत गाउने कवि भूपाल राईले तर आफ्नो कवितामा, आफ्नो गीतहरूमा चाहिँ खासमा हाँसोको कुरा त्यसपछि कमै गर्नुभएको देखिन्छ। खालि जोसकै कुरा, खालि जागरकै कुरा, खालि प्रश्नकै कुरा, खालि चुनौतीकै कुरा, खालि फेर्ने मात्रै कुरा। कति फेर्न मन परेको होला हाम्रो भूपाल दाईलाई, तर कपडा चाहिँ प्रायः कम कमै फेर्नुहुन्छ, तर समाज चाहिँ फेर्नुपर्छ धेरै भन्नुहुन्छ। यसको निमित्त पनि म उहाँलाई धेरै धेरै हार्दिक यो श्रद्धा पनि व्यक्त गर्न चाहन्छु। खास गरिकन उहाँले यो हामी चाहिँ यो मैले चाहिँ यो एक दुईवटा दुई चार थान कट्टु मैले फेर्दाखेरिमा त्यो बेलादेखि कविता लेख्न थालेको मान्छे हो भूपाल राई। अहिले म आफै बाजे भइसकेँ। मलाई मसिना मसिना मेरो दाइका छोराछोरीहरूले अङ्कल त पहिला भन्दैन, अब अङ्कलको छोरोले पनि जन्मिसकेका कारणले गर्दा मलाई बाजे भन्न थालिसके। म बाजे भइसकेँ। कट्टु दुई चारवटा कट्टु फटाउँदाखेरि कविता लेखिरहेको भूपाल दाइले म बाजे हुँदाखेरि उहाँ कविता लेखिराख्नु भएको छ र त्यही जोस छ। त्यसको दशकमा उहाँले जस्तो जोसको कविता लेख्नुहुन्थ्यो, अहिले पनि त्यस्तै जोसको कविता लेख्नु भएको छ। अब म पहिला दाइलाई दाइ भन्थेँ, उहाँको छोराको म काका भइसकेँ, र पनि उहाँ उत्तिकै जोस जागरका साथ समाज परिवर्तन गर्ने खालकै कविता गीत रचना गरिराख्नु भएको छ। यसको निमित्त पनि उहाँ सम्मानको हकदार हुनुहुन्छ भन्ने मलाई लाग्छ। र त्यही कारणले गर्दाखेरिमा आज भूपाल दाइलाई यो एलम्बर सांस्कृतिक सम्मानले सम्मान गरिएको होला भन्ने लाग्छ। खास गरिकन 30को दशकमा कविता लेख्न सुरु गरे पनि 40को अलिक पछाडिको दशकतिर चाहिँ उहाँले आफ्नो कवितालाई आफ्नो व्यक्तित्वसहित, उहाँले आफ्नो गीतलाई आफ्नो व्यक्तित्वसहित प्रस्तुत गर्न थाल्नुभएको देखिन्छ। र दाजै कविता गाउँमै छ भन्ने कविता सङ्ग्रहदेखि सीमान्त सौन्दर्य हुँदै आगोले जन्मोत्सव मनाउँदैन भन्ने डरलाग्दो शीर्षकको कविता लेखिसके पछाडि उहाँको कविता रचनाको एउटा उचाइमा पुगेको, क्लाइमेक्समा पुगेको होला भन्ने मलाई चाहिँ लागेको छ। र उहाँले सुरुदेखि नै मलाई त लाग्थ्यो कविता भनेको चाहिँ रमाइलो कुरा होला, मनोरञ्जन होला भन्ने लाग्थ्यो पहिला। तर भूपाल दाइको सुरुको चरणको कविताहरू नै पनि हेर्ने हो भने उहाँले नेपाली समाजको, नेपाली इतिहासको, नेपाली राष्ट्रियताको, नेपालीहरूको बिचको एकताको या नेपालीहरू मध्ये पनि उत्पीडनमा परेकाहरूको मुक्तिको कुरालाई सुरुको चरणदेखि नै उठाउन थाल्नुभएको देखिन्छ। र लगातार उहाँले त्यो 40को उत्तरार्धदेखि चाहिँ त्यो कुरालाई बोल्डले एकदम बलियो, एकदम ठुलो स्वरमा चाहिँ उठाउँदै आउनुभएको छ। घरिघरि मलाई लाग्छ भूपाल दाइले कस्तो एउटा मात्रै कुरा उठाउन आएको होला हौ, समाज फेर्नुपर्छ, समाजको पुनर्व्याख्या गर्नुपर्छ, समाजलाई बदल्नुपर्छ भन्ने बाहेक अरू दोस्रो कुरा गर्न किन नआएको होला जस्तो पनि लाग्छ घरिघरि। होइन दाइ अरू कुरा पनि गरौँ न, जिन्दगीमा धेरै कुरा छ जस्तो लाग्छ। घरिघरि भूपाल दाइले यसो कालो चिया खाँदा त्यसो भन्न मनपर्छ, तर म भन्न सक्दिनँ। अब अहिले चाहिँ भनियो उहाँलाई। अर्को कुरा खास गरिकन भूपाल दाइले नेपाली समाजको पुनर्व्याख्या गर्नुपर्छ, नेपाली इतिहासको पुनर्व्याख्या गर्नुपर्छ, नेपाली नेपाली बिचको सम्बन्धलाई अब नयाँ सिद्धान्तको आधारमा चाहिँ त्यो सम्बन्ध कायम गर्नुपर्छ भन्ने आशयका कविताहरू धेरै लेख्नुभयो। खास गरिकन मलाई चाहिँ के लाग्छ भने यो आन्दोलनको पनि नेता हुन्छ, आन्दोलनहरूको पनि एउटा नेता हुन्छ, कुनै एउटा आन्दोलन नेताहरूको पनि नेता हुने नै भयो। त्यो क्रममा चाहिँ खास गरिकन नेपालमा माओवादी जनयुद्ध मेरो विचारमा चाहिँ, मेरो व्यक्तिगत विचारमा चाहिँ आन्दोलनहरूको एउटा आन्दोलन थियो, आन्दोलनहरूको एउटा नेता थियो र नेताहरूको पनि नेता चाहिँ हाम्रो अब अहिले पुष्पकमल दाहाल प्रचण्ड भनिएको पहिलाको प्रचण्ड हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। र त्यो आवाज, त्यो स्पिरिट, त्यो राजनीति र त्यो सङ्घर्षलाई अझ समाजमा बढी फराकिलोसँग सामाजिकीकरण गर्ने काम भूपाल राईले आफ्नो कविता र गीतहरू मार्फत गर्नुभएको थियो। र म यहाँ थोरै एउटा सानो राजनीतिक टाइपको कुरा पनि अलिकति गर्न चाहन्छु। खास गरिकन नेपालमा पहिलोचोटि सङ्घीयता आयो भन्ने व्याख्या गरिँदैछ। नेपालमा यो डलरले सङ्घीयता थोपरिदियो भन्ने व्याख्या छ, तर खासमा त्यो निकै 100 भन्दा पनि 200% गलत कुरा हो। कुन अर्थमा भने यो नेपालमा लिच्छवीहरूले शासन गर्दा पनि यो देश सङ्घीय राज्य नै थियो। यो केन्द्र कमजोर हुँदाखेरिमा पूर्व र पश्चिमका स्वायत्त रूपमा शासन गरिरहेका, त्यतिखेर सामन्त भन्ने शब्द प्रयोग गरिएको छ, त्यो सामन्तहरूले स्वतन्त्र हुने प्रयत्न गर्थ्यो र फेरि त्यसलाई केन्द्र बलियो भइसकेपछि तिमीहरू स्वतन्त्र राज्य होइनौ, हाम्रो अधीनको स्वायत्त स्टेटहरू मात्रै हो, प्रदेश स्वायत्त विषय अथवा जिल्लाहरू मात्रै हो भनेर लिच्छवी कालमा इतिहासमा हामी त्यो पढ्न पाउँछौँ। मल्लकालमा पनि नेपाल उपत्यकाभन्दा पर परसम्म केन्द्रको स्वायत्तता उपभोग गर्ने राज्यहरू थियो। जस्तो कि हाम्रो खोटाङमै पनि प्रताप मल्लका पत्रहरू पाइएको छ, जहाँ नजिक चाहिँ किराँतहरूको छुट्टै स्टेटसिप, लोकल स्टेटसिपहरू थियो। अब त्योभन्दा पछाडिको सेनकालको कुरा त तपाईँहरूलाई भन्नै परेन, नाम सेनको थियो तर दर्जनौँ इलाकाहरूमा चाहिँ किराँतहरूले स्वायत्त शासन गर्थे भनेको चाहिँ आफ्नै मौलिकतामा नेपालमा सङ्घीयताको अभ्यास भइराखेको थियो। त्यो सङ्घीयताको अभ्यास चाहिँ पहिलो पटक पृथ्वीनारायण शाहले राज्य विस्तार गर्ने क्रममा त्यो सङ्घीयताको अन्त्य भयो र नेपाल जस्तो बहुजातीय, बहुसांस्कृतिक र बहुभाषिक देशको निमित्त पृथ्वीनारायण शाहले स्थापित गरेको जस्तो केन्द्रीकृत एकात्मक प्रकृतिको राज्य नसुहाउने रहेछ है भनेर खास गरिकन चाहिँ जनयुद्धको तागतमा अहिले हामी फेरि जनयुद्धमा के अरे सङ्घीयतामा फर्केका छौँ। यसरी अहिले भनेको इतिहासलाई करेक्सन गर्ने चरण हो। त्यो इतिहासलाई करेक्सन गर्ने कविता र गीत लेख्ने काम चाहिँ हाम्रो भूपाल दाइले गर्नुभएको छ। यस कारणले गर्दाखेरि तपाईँहरूले उहाँलाई सम्मान गर्नुभएको होला, त्यस कारणले गर्दा उहाँ हकदार हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। हस्, म सकेँ। अर्को कुरा चाहिँ यो देशमा राष्ट्रिय एकता, समाजको एकता कसरी कायम गर्ने भन्ने बारेमा थुप्रै समस्याहरू छन्। खास गरिकन राजालाई केन्द्रमा राखेर, हजुर, राजालाई केन्द्रमा राखेर स्थापना गरेको समाजमा चाहिँ भानुभक्त नै नेपालको भाषिक, सांस्कृतिक र भावनात्मक एकताको प्रतीक हो भनेर व्याख्या गरिएको थियो। तर यो बहुजातीय बहुभाषिक देशमा चाहिँ एकजना मात्रै व्यक्तिले राष्ट्रिय भावनालाई जोड्न सक्दैन भनेर आवाज उठाउने कविता मार्फत, गीत मार्फत त्यो काम गर्दै हुनुहुन्छ भूपाल दाइले। त्यस कारणले गर्दाखेरिमा अब हामीले भूपाल दाई जस्ता कविहरूलाई, गीतकारहरूलाई भन्नुपर्ने के हो भने यो देशको एकता, भावनात्मक एकता, भावनात्मक समन्वय र राष्ट्रिय एकता ल्याउने कविहरू, गीतकारहरूको एउटा अगुवा पङ्क्तिमा हुनुहुन्छ भूपाल दाई भन्ने मलाई लागेको छ। अब घरिघरि त लाग्छ भूपाल दाई तपाईँ फेरिनुहोस्, यो समाज, यो सांस्कृतिक संस्थाहरू, राज्यको सांस्कृतिक सत्ताहरू फेरिएन, तपाईँ नै बदलिदिनुहोस् भने जस्तो पनि लाग्छ। तर फेरि अर्को मनले लाग्छ होइन, तपाईँ अहिले नै त्यसरी चाहिँ नगरिहाल्नुहोस्, यसलाई फेर्न बाँकी छ। फेर्ने नेतृत्व, फेर्ने नायकहरू अहिले पनि जिउँदैछन्, अहिले हतार नगरिहालौँ जस्तो लाग्छ। यो शुभकामना म उहाँलाई दिन चाहन्छु। अब छोटो बोल्छु भन्दा भन्दा पनि भूपाल दाइको बारेमा अलि लामो बोलिहालेँ, यताबाट कासन पनि आइसकेको छ, म अब छोट्याउँछु। खास गरिकन हाम्रो कुबेर दाई हुनुहुन्छ, जो 39 सालदेखि गीत सङ्गीतमा हुनुहुन्छ र अहिले मफसलमा बसेर सङ्गीत कर्ममै हुनुहुन्छ। अब मायाले भुलेछ मूल बाटो भन्ने गीत तपाईँ हामीलाई ख्याल छँदैछ, त्योभन्दा बढी उहाँको बारेमा के वर्णन गरौँ। अब हाम्रो मेलिना बहिनी घैलाभन्दा पनि सानो थियो, अहिले समुद्र जस्तै फैलिएको छ। म अहिले 40 वर्ष कटिसकेँ, 40 वर्षमा बल्ल बल्ल म 5 फुट 2 इन्च छु। मेलिना चाहिँ सङ्गीतमा लागेको 8-10 वर्षमै नेपालदेखि समुद्रसम्म फैलिएको छ, समुद्र जस्तै फैलिएको छ। यो के खाएपछि यस्तो भइन्छ, म त्यो चाहिँ सोध्न चाहन्छु। र फेरि पनि आजका सम्मानित व्यक्तित्वहरूलाई हार्दिक बधाई दिँदै म आफ्नो कुरो टुङ्ग्याउन चाहन्छु। धन्यवाद।